एउटा चाखिहालौँ न म पनि। त्यसका बाजे वासडै निस्कियो त है। हेट, वासड फुस्केसी काम छैन कि। दर्शकहरू, हाम्रो मो मो चाहिँ दुई तले धरहरामा पाक्दैछ तीव्र गतिमा, प्रतीक्षा गर्नुहोला। त्यसका बाजे माथि झुन्डेछ मासु फेरि। सबैजनालाई कतिखेर निकालेर खाउँ खाउँ भइसक्यो होला, प्रतीक्षा गर्नुहोला। रेडी छ है केटा, खाउँ है खाउँ टिपेर। यो खन्चुवा हो, यो काम नलाग्ने, काम गर्न नसक्ने, खान मात्रै सक्ने। यसलाई बरु बेच्न मिल्ने भए मासुको तौलमा बेचिदिनु हुन्थ्यो।
आदरणीय दर्शकहरू, हाम्रो मो मो चाहिँ दुई तले धरहरामा पाक्दैछ तीव्र गतिमा, प्रतीक्षा गर्नुहोला। यसका बाजे माथि झुन्डेछ मासु, फेरि बोसो चुहिएछ है दाउरामा त्यो पनि। सबैजनालाई कतिखेर निकालेर खाउँ खाउँ भइसक्यो होला, प्रतीक्षा गर्नुहोला। प्रतीक्षाको फल मिठो हुन्छ भन्ने कुरो सबैलाई थाहा छँदैछ। त्यसका बाजे कोही मान्छेहरू यहाँ तीव्र गतिमा खाँदैछ फेरि। के यस्ता छन् खन्चुवाहरू। एउटा चाखिहालौँ न म पनि। त्यसका बाजे वासडै निस्कियो त है। वासड फुस्केसी काम छैन कि। सुपर
मिठो।
रेडी छ है केटा, खाउँ है खाउँ टिपेर। जसले हान्यो त्यसले जान्यो। गाउँघरको अचार। यो चाहिँ गाउँले तरिका, गाउँले स्टाइल। यो खन्चुवा हो, यो काम नलाग्ने, काम गर्न नसक्ने, खान मात्रै सक्ने। यसलाई बरु बेच्न मिल्ने भए मासुको तौलमा बेचिदिनु हुन्थ्यो। 3 करोड नेपाली जनता सामु पुऱ्याइदिउँ यसलाई।